हामीले अब कामै गर्न आएका थियौँ आउन त, तर चाहिँ व्यवस्थापन गर्ने बुँदागत रूपमा हामीले व्यवस्थापन गर्नुपर्ने थियो र हामीले पहिलो वर्षमा बेरुजुलाई चाहिँ हामी शून्यतिर ल्यायौँ। जम्मा हाम्रो त्यति बेलाको बजेट चाहिँ जम्मा 43 करोडको थियो हाम्रो पहिलो वर्षको बजेट। आज हामी 83 करोडको बजेट चलाउँछौँ। त्यो बजेटमा चाहिँ हाम्रो चाहिँ 0.73% चाहिँ हाम्रो बेरुजु बाँकी रह्यो। त्यो भनेको के थियो भनेदेखि चाहिँ सामाजिक परिचालक भनेर व्यवस्था गरिएको मान्छेहरूलाई तलब खुवाएको चाहिँ 26 लाख रुपियाँ, अनि अन्य हिसाबले चाहिँ त्यो 60 लाख रुपियाँ चाहिँ हामीले बसलाई चाहिँ व्यवस्था गरेका थियौँ। 3टा बसलाई बस आइपुगेन र हाम्रो चाहिँ त्यो गएको हुनाले हाम्रो जमाजमी चाहिँ त्यहाँ 60 लाख मध्येमा एउटा बस आएको थियो। जमाजमी हाम्रो चाहिँ 0.73% मात्रै हाम्रो बेरुजु रह्यो। रहेको हुनाले चाहिँ हामी त्यो बेलामा गण्डकी प्रदेश सरकारमा मुख्यमन्त्रीज्यूबाट पुरस्कृत भयौँ। र अब काम गर्दै जाने सवालमा हामीले झन्डै 1.5-2 करोडको हाम्रो आन्तरिक आयलाई चाहिँ बढाएर अब 15 करोडसम्म हामीले पुर्याउन सक्यौँ। अब यसले चाहिँ हामीलाई गहकिलो बनाएको छ। अब काठमाडौँतिर जाँदाखेरि अब यहाँ त अब के भन्छ नि, अब चाहिँ अब ठेट भाषा भन्दा नजिकको जोगी भातमारा, टाढाको जोगी सिद्ध भन्ने कुरा हुन्छ के जहिले पनि। अब जसले उपयोग बुझ्छ मान्छेको उसैले उपयोग गर्ने हो नि त मान्छेलाई। त्यसो भएको हुनाले काठमाडौँतिर पोखरातिर हामी मन्त्रालयमा जाँदाखेरि चाहिँ हामीले अनुभूति गर्छौँ। अब त्यो फेरि आफैले भन्यो भन्ने कुरा पनि आउन सक्छ। अनुभूति के गर्छौँ भनेदेखि चाहिँ विनय त्रिवेणी गाउँपालिकाको अध्यक्ष आयो भन्ने कुरा त्यहाँ अधिकांश सचिवज्यूहरू सहसचिवज्यूहरू सबै हामी चाहिँ अब जागिरे पेसाबाट आएको हुनाले सबै चाहिँ अब नचिनेको मान्छे नहुने भएको हुनाले मन्त्रालयमा, कार्यालयमा, विभागमा सबै कोही न कोही त्यहाँ चिनेकै मान्छे हुने भएको हुनाले विनय त्रिवेणीको अध्यक्ष पनि आएको छ भन्ने कुरा हुन्छ। र अब अहिले चाहिँ फोरमहरूमा प्रतिनिधित्व गर्ने कुरामा अस्ति पनि हाम्रो वनको एउटा ठुलो मिटिङ थियो। हामी 6 दिनको बसाइमा धेरै ठुल्ठुला कामहरू टुङ्ग्याउनु थियो वन सम्बन्धी र दुम्किया त्रिवेणी बाटोको पनि काम सक्नु थियो, त्यहाँ पनि हामीलाई निम्तो थियो। र अस्ति हामी 16 गतेको बैठकमा पनि 3 बजे हामीलाई खबर गरेर तपाईँ तुरुन्तै आउनुहोस्, यहाँ चाहिँ अब हामीले राख्न नमिल्ने कुरा पनि पालिकाको प्रमुखले राख्दाखेरि चाहिँ राम्रो हुन्छ भनेपछि हामी रातारात गएर हामी अस्ति बेलुका आयौँ। अब यो कुरा हो होइन। अब यो गर्दाखेरि चाहिँ हामीले एउटा मात्रै कुरा हामीले अहिले चाहिँ बोकेर हिँडिरहेछौँ। असल अभ्यासमा हामीले विनय त्रिवेणी गाउँपालिकाले उत्पादन गरेको जैविक मल अहिले विश्वको 7वटा मुलुकमा जान्छ। त्यो भनेको के हो भने हामीले 300 ग्रामको हामी त्यसलाई नै महत्त्व दिइरहेको छैनौँ। हाम्रा मान्छेहरूले अब बजेट छुट्याउने बेलामा त्यसलाई बजेट नदिने, अनुदान दिने बेलामा चाहिँ झगडा गर्ने, यी खालका परिवेशहरू पनि देखिन्छन् कता कता। तर के हो भने यसले हामीलाई चाहिँ विश्व जगतमा चिनाएको छ। अहिले हामीले चाहिँ त्यो एफएओ भन्ने संस्थामा चाहिँ गएर कार्यक्रम बनायो भने त्यो एकैचोटि 7वटा मुलुकमा 7वटा भाषामा अनुवाद भएर त्यहाँ सुनिन्छ। हामीले गरेको प्रयासहरू यो के किन गरेको भन्दाखेरि चाहिँ हामी आउने वर्ष सारा जङ्गलहरू हाम्रो 61.2% चाहिँ जङ्गल छ, सबै जङ्गल चाहिँ डढेलोले खाएर 3 पटकसम्म डढेलो लागेको थियो। हाम्रा आँखाहरू पुरै चाहिँ हेर्न नसक्ने बनायो। त्यो डढेलो नियन्त्रणको लागि चाहिँ हामीले प्रयास गऱ्यौँ। डढेलो नियन्त्रणको लागि मुख्य स्रोतको रूपमा रहेको बायोमास जुन ऊर्जाको रूपमा रहेको छ, सुकेपछि त्यो चाहिँ त्यो एउटा चाहिँ स्रोतको रूपमा रहेको छ, त्यसलाई नियन्त्रण गर्ने हिसाबले यहाँ रहेको 41वटा सामुदायिक वन, 3वटा धार्मिक वन, 3वटा मध्यवर्ती क्षेत्रका वनहरूलाई हामीले चाहिँ सचेतनाको काम सुरु गरेर अहिले यो वर्षदेखि मात्रै अब सबै पालिकाहरूले हामीलाई चाहिँ 43वटा पालिकामा हाम्रो प्रशिक्षक छ, हामीले प्रशिक्षक उत्पादन गरेका छौँ र अहिले हामीसँग एफिलिएटेड, हामीसँग जोडिएका 43वटा पालिकाले, चाहे त्यो हरिवन सर्लाही भन्नुहोस्, चाहे त्यो यता चाहिँ अब त्यो भीमसेन थापा गोर्खा भन्नुहोस्, चाहे त्यो जिरीतिर भन्नुहोस्, चाहे त्यो घरमजोङतिर भन्नुहोस्, जहाँ भन्नुहोस्, चाहे दाङतिर भन्नुहोस्, सबै सबै मान्छेहरूले चाहिँ हामीसँग सिको गर्दै हुनुहुन्छ र हाम्रो एउटा धारणा छ। हाम्रो धारणा के छ, किन हामी सफल हुँदैछौँ यसमा भनेदेखि चाहिँ हामी 0% लागतबाट सुरु गर्ने भनेको हामी चाहिँ झन्डै झन्डै 15% लागतबाट सुरु गरेको हो। यो कुरा 3 लाख रुपियाँ पालिकाले दिएर अनि सुरु गराएको थियौँ। हामीले अरूले जस्तो फोहोर व्यवस्थापन मोहरमा बदल्ने भनेर चाहिँ करोडौँका मेसिन किन्दैनौँ। हाम्रो एकदम हाम्रो चाहिँ साना साना कुराहरूले, घरेलु औजारहरूले अथवा चाहिँ आवश्यकता मात्रै भएका टहरोहरूले हामीले उद्योग स्थापना गऱ्यौँ र त्यसलाई चाहिँ हामी अब अगाडि बढाउँदैछौँ। यो वर्ष हामीले चाहिँ झन्डै अब 300 मेट्रिक टन हामीले चाहिँ उत्पादन गर्दैछौँ। हिजो मात्रै मैले डेटा ल्याएको थिएँ, कति उत्पादन हुन्छ तिमीहरूको यो वर्ष भन्दाखेरि 300 मेट्रिक टन उत्पादन हुन्छ। 300 मेट्रिक टन हिजोबाट अलिकति मूल्य पनि पुगेन भनेर अनुदान नदिने भए त हामीले सक्दैनौँ भनेर 25 रुपियाँ बनाउनु भयो उहाँहरूले। 20 रुपियाँमा लोकललाई बेच्नु भएको थियो। अहिले हिजोबाट हिजोको बैठकले उहाँहरूले मूल्य पनि अलिकति समायोजन गर्नुभयो, तेलको मूल्य पनि बढ्यो, अन्तर्राष्ट्रिय जगतमा पनि हामीले चाहिँ प्रभाव पार्ने कुराहरूको मूल्य वृद्धि भएर आएपछि हामीले सकेनौँ भन्नुभयो। मैले त्यहाँ सहमति दिएर 25 रुपियाँ किलो हामीले चाहिँ स्थानीयलाई बेच्ने, 30 रुपियाँ किलो स्थानीयभन्दा बाहिरकोलाई बेच्ने र चाहिँ विदेशमा हामीले 300 ग्रामको प्याकेट बनाएर 100 रुपियाँ नेपालीलाई बेच्ने। हामीले जुन खालको मार्केट बनाइसक्यौँ, अब हामीलाई उत्पादनको जरुरी छ। उत्पादनको जरुरी हुँदाखेरि हामीले चाहिँ सर्दी क्लस्टर, दुम्कीबास क्लस्टर र त्यहाँ क्लस्टर हाम्रो असल अभ्यासको यो एउटा डढेलो नियन्त्रणको प्रयास गर्दा गर्दै हामीले प्राप्त गरेको यो सफलता यो अब हामीलाई चाहिँ सबैको वेबसाइटमा छ। बिनै जैविक मल अब कसैले प्रचार गर्नु पर्दैन, मार्केट खोज्नै पर्दैन। अहिले हामीसँग चाहिँ 1000 मेट्रिक टन भएको भए पनि हामीले मार्केट खोज्नुपर्ने अवस्था छैन। यस्तो गरी हामीले चाहिँ काम गर्दैछौँ र अब मैले प्रमुख अतिथिलाई थोरै जोडेको मात्रै हो। उहाँको वेबसाइटमा मैले अब वाट्सएपहरूमा हाम्रा क्रियाकलापहरू त सधैँ गएकै छन् र सबै धेरै जसो मन्त्रालयको सचिवज्यूको या मन्त्रीज्यूको जो आउनुहुन्छ, खास गरेर कृषि, पशु अनि चाहिँ यो जुन यो रासायनिक मल बेच्नेहरूको त्यो वेबसाइटमा त हामीले वाट्सएपहरूमा त नम्बर पाएसम्म म पठाइदिइहाल्छु।